आजको हाम्रो मुख्य विषय रहेको छ हामीहरूले दैनिक पूजामा, पूजा कोठामा, घरमा दियो बाल्दाखेरिका सारा नियमहरू। यहाँहरू धेरैजना अन्यलमा हुनुहुन्थ्यो। यहाँहरूले धेरै कुरा, कोही पूर्व फर्काउने, कोही उत्तर, कोही तेलमा, कोही चाहिँ घिउमा बाल्ने हो कि अथवा मिसाएर पनि बाल्दा हुन्छ कि हुँदैन, कति सुते बाती चाहिन्छ, कस्तो बाल्नुपर्ने हो, सबै कुराहरूमा यहाँहरूमा अन्यल हुनुहुन्थ्यो। आज यहाँहरू समक्ष म यस विषयमा मुख्य कुराकानी गर्न उपस्थित भइसकेको छु र आज यहाँहरूले यो भिडियो हेरिसके पछाडि दियो बाल्ने कुराहरूमा सम्पूर्ण ज्ञानहरू प्राप्त गर्नुहुनेछ। हो दर्शकवृन्दहरू, हामीहरूको कस्तो नियम हाम्रो चलन छ भने पूर्वीय दर्शन हामी के कारणले गर्दा हामी धनी छौँ भने हाम्रा हरेक माङ्गलिक कार्यहरू, शुभ कार्यहरू दियोको अगाडि दियो बालेर नै कार्यक्रमहरू सुरु हुने गर्दछ। चाहे पूजापाठ होस्, चाहे कुनै यज्ञ महोत्सव हो, दीप प्रज्वलन नगरिकन, दियोको प्रार्थना नगरिकन हाम्रा कार्यहरू शुभारम्भ हुँदैनन्, त्यसलाई शुभ पनि मानिँदैन। त्यसैले कर्मका साक्षी, हरेक कर्मका साक्षी दियो हुन्छन्, प्रकाश हुन्छ। अब सर्वप्रथम यहाँहरूलाई पहिलो कुरो के जानकारी गराउँ भने जबसम्म दियो हामीले घरमा पूजा गर्ने घरको दियो राम्रो हुँदैन तबसम्म त्यो घरमा प्रकाश हुँदैन, उज्यालो छरिँदैन। तर शर्त यो हुनुपर्छ, दियो पनि राम्रो हुनुपर्छ। कतिले दियो मात्रै राम्रो बालेर भएन, दियो मात्रै बालिराखेर भएन, तर दियोमा मैला नहोस्, दियो सफा राख्नु पर्दछ। हरेक दिन मैलो भयो, कतिजनाको घरको दियो हेर्दा त्यो दियो देख्दाखेरि पनि लाग्छ कि कैयौँ दिनदेखि यो दियोलाई सफा गरिराख्नु भएको छैन, ती थप्दै बाती बाल्दै गर्नुहुन्छ। त्यसैले यस्तो कुनै दियो बनाउनुहोस् यहाँहरूले कि जब दियो मैलो हुन्छ अथवा फोहोर लागेको छ त्यसमा त्यो बातीका अथवा तेलका जति पनि लेउहरू फोहोर मैलाहरू गएर टाँसेका छन्, यिनीहरूलाई सफा गर्ने पहिलो वातावरण बनाउनु पर्दछ। र अर्को कुरो, बलिसकेको दियो हामीले कहिले खाली भुइँमा राख्नु हुँदैन। कालिका पुराणमा स्पष्ट भनिएको छ के भने नचैव स्थापये दीपम साक्षात् भूमौ कदाचन। बलेको दियोलाई कहिले भुइँमा राख्नु हुँदैन, धेरै ठुलो अपराध हुन्छ, जन्म जन्मान्तरमा फेरि भक्ति गर्न पाउँदैन। बल्दै गरेको दियोलाई, बलिरहेको दियोलाई फ्याट्ट भुइँमा राख्यो भने यो एउटा अपराध नहोस्। दियो त हामी सबैले बाल्छौँ, तर दियो बालेर यहाँहरूले त्यत्तिकै भुइँमा राख्नु हुँदैन, त्यसलाई चाहिँ कुनै आसन दिनुपर्छ। कुनै प्लेटमाथि राख्नुहोस् अथवा कुनै चामलमाथि राख्नुहोस् अथवा कुनै पात्रमाथि राख्नुहोस्, त्यस्तो बनाउनुहोस्। किनकि दैनिक बाल्ने दियो भएको हुनाले अब दुना टपरामाथि राख्दाखेरि पनि त्यो राम्रो हुँदैन। त्यसैले कुनै प्लेटहरू राख्नुहोस्। जस्तो उदाहरणको लागि मैले यहाँ आज तपाईँहरूलाई देखाइरहेको छु यो दियो, यो एउटा चाहिँ कचौरा, यो चाहिँ पित्तलको बटुका कचौरा, यसलाई यसो गरेर यहाँ माथि राखेर दियो बाल्ने गर्दछु। आज म यहाँहरूलाई प्रत्यक्ष दियो बालेर पनि देखाउँछु, ठाडो बत्ती, तेर्सो बत्ती कसरी बाल्ने सबै बारेमा कुराकानी यस कारणले हुनेछ। यो आसन एउटा दिनु पर्यो, बल्दै गरेको दियोलाई भुइँमा राख्नु हुँदैन, कुनै पनि एउटा चिज यसलाई आसन चाहिन्छ। यज्ञसूत्र, ब्राह्मण, दियो, यस्ता कैयौँ कुराहरू छन् देवी भागवतले पनि भनेको छ, जसले हामीले खाली भुइँमा राख्नु हुँदैन, केही न केही आसन दिएरै हामीले त्यहाँ प्रज्वलन गर्नुपर्दछ। यो मुख्यतया ख्याल हामीले यो गर्नुपर्छ। अब अर्को कुरो, दियो बालिसके पछाडि कता फर्काएर राख्ने? प्राङमुखो दीपो धनद स्याद उदङ मुखः प्रत्यङ मुखो दुःख दोषौ यनिदो दक्षिणो मुख भनेर यहाँनिर यो श्लोक प्रमाणसहित रहेको छ। यसले भन्न खोजेको के हो भने दियोलाई पूर्व दिशातर्फ, पूर्वीय सभ्यता, पूर्वीय दर्शनका धनी भएको हुनाले जहाँबाट सूर्य उदय हुन्छन्, दियोलाई पूर्व फर्काएर राख्नुभयो भने त्यो दियोबाट चाहिँ तपाईहरूको घरमा आयु, सुख, समृद्धि बढ्नेछ पूर्वतिर फर्काएको दियोले। अब धनद स्याद उथङ मुख, उत्तरतिर पनि दियो फर्काइयो भने, उत्तर दिशातिर दियोको मुख फर्काइयो भने त्यहाँबाट धनधान्य, शान्ति, समृद्धि, उन्नतिको वृद्धि हुन्छ। यानि कि दियो बाल्दा हामीले सदैव या पूर्व फर्काउनु पर्यो या उत्तर फर्काउनु पर्यो। प्रत्यङमुखो दुःख दोषो भनेको पश्चिमतिर यदि हामीले दियो फर्काएका रहेछौँ भने त्यो दुःखको कारण हुन्छ। पश्चिमतिर फर्काएका छौँ, त्यहाँ कुनै भगवानहरू हुनुहुन्न, भगवानको कुनै चाहिँ मूर्तिहरू छैन अथवा कुनै भगवानको संयोगले छेकिएन भने त्यो अति दुःखको कारण बन्छ। त्यसैले पश्चिमतिर भएन र दक्षिणतिर भने पितृको दियो मात्रै फर्किन्छ। देवताको कार्यको शुभ कार्यको दियो भने दक्षिण दिशातिर फर्काउनु हुँदैन, यो अति नराम्रो मानिन्छ, अशुभ मानिन्छ। यो त भयो। अब यहाँहरूले बुझ्नुभयो दियो बालेको दियो कि पूर्व कि उत्तर फर्काएर हामीले राख्नु पर्दछ। यसबाट हामी गृहस्थीहरूको सदैव कल्याण हुन्छ। यसले बलिरहेको दियो झ्याप्प निभ्यो भने पनि हेर्नुहोस्, जस्तो लापरवाहीले हामीले तेल सकिएर, लापरवाहीले, हावाले, यी सबै कुराहरूले निभ्नु भनेको यो चाहिँ एउटा प्रकृतिको नियम हो, तपाईँको कुनै दोष होइन। तर बलिरहेको एकानिक झ्याप्प भयो भने चाहिँ केही न केही अशुभ हुन्छ भन्ने कुराहरू कहीँ कहीँ वर्णनहरू आउँदछन्। तर बलिरहेको हाम्रो लापरवाहीले तेल सकिएर अथवा बाती तल झर्यो भने यो सब हाम्रो गल्तीले हो। त्यसैले भगवानसँग क्षमा मागेर पुनः अर्को नयाँ बाती हालेर बत्ती प्रज्वलन गर्नुहोस्, तपाईँको हानि नोक्सानी हुँदैन, मनमा डर पिर चिन्ता नलिनुहोला। अब दियो चाहिँ दियोमा जस्तो हामीले केमा बाल्ने त भनेर भन्दा अब यस्तो कुरो छ, पहिले दुईटा कुराहरू थिए, घृतेन दीपो दातव्य तिल तैलेन वा पुनः। दियो बाल्ने भनेको या घिउमा हो या तिलको तेलमा हो, हैन। यो सरसौँको तेल, अरू अरू विभिन्न तेलहरू यी सबै पछि आएका हुन्, तर पहिले त थिएन कि त घिउकै दियोमा हामीले बत्ती बाल्नु पर्थ्यो कि तिलको तेलमा हामीले बत्ती प्रज्वलन गर्नुपर्छ। अब दियो कुनैमा पनि चिजमा बल्नु राम्रै हो, क्यान्डल सहित पनि बालेर हामीले शुभ कर्महरू गर्ने गर्नुपर्दछ। अप्ठ्यारो परिस्थितिमा देश विदेशमा भने सर्वप्रथम कि घिउमा बाल्ने कि तिलको तेलमा बाल्ने। अब घिउ पनि पुगेन, तिलको तेल पनि पुगेन भने हामीले सूर्यमुखी तेलमा पनि दियोलाई नित्य बाल्न सक्दछौँ। नित्य घरमा दियो बाल्दा सकेसम्म सरसौँको, जसलाई हामी तोरी पनि भन्छौँ, योभन्दा राम्रो चाहिँ कि घिउ नै हो कि तिलको तेल हो कि सूर्यमुखी तेल हो, सनफ्लावर, कि यसलाई चलाउन सक्नुहुन्छ। यी तेलहरू रिफाइनका तेलहरू बरु राम्रो मानिन्छन्। र तोरीको तेलमा, सरसौँको तेलमा शनिबारका दिन पिपलको वृक्षमा यहाँहरूले बाती भिजाएर अथवा चाहिँ माटोको पालामा दियोमा यहाँहरूले बत्ती प्रज्वलन गर्नु राम्रो हुन्छ शनिबारका दिन। अरू बेला देवी देवताको स्थानमा भने सनफ्लावरमा अथवा तिलको तेलमा बत्ती प्रज्वलन गर्नु सबैभन्दा राम्रो मानिन्छ। अब धेरैको प्रश्न यहाँ के थियो भने दर्शकवृन्दहरू, मिसाएर बाल्दा हुन्छ कि हुँदैन भन्नुभएको थियो। जस्तो कहिले कहिले के हुन्छ भने बाती घिउमा भिजाएर राखेको हुन्छ, बाती घिउमा भिजाएर राखिसके पछाडि कहिले कहिले घिउ हुँदैन, अब त्यो बाती 2-4 महिना पछाडि पनि बाल्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ त्यो घिउको दियोमा बाती भिजाएको छ, त्यहाँ तेल हाल्न मिल्छ कि मिल्दैन भनेको छ। जतिन्जेल बल्छ बरु त्यो घिउमै बालेको बाल्ने, तर त्यो घिउमा तेल मिसाएर बाल्नु हुँदैन। तेलमा भिजाएको रहेछ भने घिउ मिसाएर बत्ती बाल्नु, किनकि शास्त्रहरूले भनेका छन् न मिश्रीकृत्य दद्यात्युम दीप स्नेहे घृताधिकम। घिउको घिउमै बाल्ने, तेलको तेलमै बाल्ने, तिलको तेलमै बाल्ने, तिलको हो भने तिलकै हो, त्यहाँ अर्को सनफ्लावर नमिसियोस्, सकेसम्म यो कोसिस गर्नुपर्छ। एउटा जुन तेलमा हो त्यही तेलमा भिजाएको बत्ती प्रज्वलन गर्नु सबैभन्दा राम्रो रहन्छ। बाती के को बाल्ने त भन्दा अब मुख्यतया हाम्रो शास्त्रहरूले त कपास भनेका छन्। अब अहिले त हामीले कपास हुँदा हुँदै धागोमा पुगिसकेका छौँ। धागो कपासलाई लगभग एउटै शुद्ध पवित्र नै मानिन्छ। कलियुगमा हामीले कर्पास हेतु कलो स्मृतम, कलियुगमा भनेको कपासको, रुहीको अथवा काँचो धागोको बत्ती बनाएर हामीले प्रज्वलन गर्नुपर्दछ, दीप प्रज्वलन गर्नुपर्दछ। दियो बाल्दाखेरि त्यो दियोकै रूपमा स्वरूप होस्, अग्नि नहोस्। दियो कतापट्टि राख्ने त भनेर भन्दा यस्तो छ, अब भगवान जहाँ राखिएको छ त्यस अनुसार फरक पर्छ। घृत दीपो दक्षिणे स्यात् तैल दीपेस्तु वामतः भनेर शास्त्रहरूले भनेका छन्। यानि कि घिउको दियो रहेछ भने भगवानको दक्षिणपट्टिको भागमा, अथवा तेलको दियो रहेछ भने कुनै पनि तिलको, सनफ्लावर, कुनै पनि तेलको दियो रहेछ भने भगवानको वामपट्टि, यानि कि भगवानको देब्रेपट्टि हामीले राख्न सक्छौँ। जताबाट भए पनि पूर्वपट्टिको कोणमा, आग्नेय कोणमा दीपलाई स्थापना गर्नु राम्रो हुन्छ। कुनै पनि भगवानलाई स्थापना गर्नुभएको छ भने र दाहिने देब्रे यस हिसाबले पनि यहाँहरूले राख्दा हुन्छ। यस्ता प्रकारले दीप प्रज्वलन गर्नु पर्दछ। अब हेर्नुहोस्, दीप कता फर्केको हुन्छ। हुन त दियो हो, दियो बालिसके पछाडि प्रकाश त चारैतिर पनि हुन्छ। जस्तो अब दियो हामीले दुई तरिका, एउटा ठाडो बाती पनि हुन्छ, रुई बत्ती पनि भनिन्छ, अर्को चाहिँ हामीहरू बाती धागो पनि हुन्छ। जस्तो यो दुईटा कुराहरू भए, यहाँहरूलाई देखाउँ। एउटा यो चाहिँ धागोको बत्ती भयो, यो धागोको बत्ती भयो। अब बत्ती बाल्दाखेरि दैनिक पूजामा कति बत्ती बाल्ने यहाँहरूले धेरैले सोधी पनि राख्नु भएको थियो। जस्तो के हुन्छ भने यस्तो सानो हुन्छ अनि दुईटा मात्रै हामीले राख्यौँ भने के हुन्छ भने थोरै अलिअलि हावाहरू आयो भने मात्रै जोडी राख्दा, दुईटा राख्दा निभ्ने सम्भावना हुन्छ, सासैले पनि निभ्न सक्छ। त्यसैले कम्तीमा पनि आरती गर्दा 5वटादेखि माथि हुनु पर्यो। अब दैनिक दियोमा जोडी राख्नुहोस्, जोड बाती बाल्दा भयो। मैले पहिले पनि यहाँहरूलाई यो बारेमा चाहिँ मैले जानकारी गराएको थिएँ। यसरी चाडा राख्नुहोस्। आरती गर्दा 5वटादेखि माथि हुन्छ भने यसरी जोड बाती बाल्नुहोस्, 2 4 6 8 जोड बाती बाल्नु राम्रो रहन्छ। अब कतिजनाले फेरि यो दियोको चाहिँ यो जुन भाग हुन्छ, यो मुख हुन्छ, यहाँ बत्ती बाल्नु हुँदैन, फल आफूलाई पाइँदैन भनेर भन्नुहुन्छ। त्यस्तो कुरो होइन। हेर्नुहोस्, यो जसले बनाओस्, यो जसले बनाए तापनि हाम्रो शास्त्रले के भन्छ भने सर्वे भवन, विश्वको कल्याण होस् भनेको हुन्छ, आफ्नो लागि मात्रै होइन। त्यसैले यसले विश्वकै कल्याण गरोस्, जहाँ यसको मुख छ यहीँबाट बाल्नुहोस्, यसमा त्यो फल अरूलाई जान्छ, उसलाई प्राप्त हुन्छ भनेर नसोच्नु होला। यो दियो बाल्दाखेरि यसरी हामीले बत्ती राख्यौँ। र यहाँ जुन बाती बनाउँदाखेरि यो जुन मुखमा रातो कलर राखिएको हुन्छ, खरानी कलरहरू पनि प्रयोग गरिएको हुन्छ, पहेँलो कलरहरू पनि हुन्छ, यसमा केही फरक पर्दैन, जो जस्तो हो त्यो सबै शुभता नै मानिन्छ। रातो पहेँलो खरानी कलरहरू माथि बातीको मुखमा बाती बनाउँदाखेरि। अब अर्को बाती हुन्छ, यहाँहरूलाई म देखाउँ ठाडो बाती। मेरो चाहिँ अत्यधिक धेरै प्रयोग भनेको आरतीमा पनि र यहाँहरूलाई बताउँ र दियो बाल्दाखेरि पनि ठाडो बाती नै प्रयोग गर्ने गरेको छु, किनकि साह्रै सजिलो हुन्छ। यसरी दियो बाल्दाखेरि यो यहाँबाट तेल तल चुइने सम्भावना हुन्छ, हजुरहरूलाई थाहा छँदैछ। र यहाँ तल चुइसके पछाडि जम्ने होइन, अनि त्यस पछाडि त्यो पुस्ता पनि नजाने हुन्छ। त्यसैले प्राय गरेर मेरोमा ठाडो बाती चल्छ। कुनै पूजाआजा गर्दाखेरि यो बातीहरू चलाउने गरेको छ। ठाडो बाती भनेको यो पूजाका पसल, हरेक पसलहरूमा पाइन्छ, साह्रै सजिलो पनि हुन्छ। जस्तो यो चाहिँ के भने यो एउटै बाल्दा भयो, यहाँहरूलाई बताउँ, यो चाहिँ फेरि जोडी बलाइराख्नु परेन, यो एउटै नै हामीले यसरी नै यसलाई बाती बनाउन सक्छौँ। आरती गर्दा पनि एउटैले मात्रै पनि सकिन्छ। यो चाहिँ त्यतै सजिलो छ दैनिक पूजाको लागि। ठुला ठुला पूजाहरूमा हामीले बढाउन सक्छौँ यस्ता लामा। त यीलाई चाहिँ अब कतिले यो बाती लिएर त आउनुहुन्छ तर अडिँदैन भन्नुहुन्छ। यहाँहरूलाई के बताउँ भने यो अड्याउनको लागि पनि यहाँहरूलाई म जानकारी गराउँ। यो माथिको टुप्पोलाई अलिकति यहाँहरूले मोडिदिने यस्तो हुन्छ र तलबाट यो डल्लो हुन्छ, यसलाई यस्तो यस्तो गरेर अलिकति खान्ने, थोरै फरक बनाउने। यसो गर्नुभयो भने यो बाती के हुन्छ, लड्दैन तेल हालेपछि पनि। मैले यहाँहरूलाई यो कुरा जानकारी गराउनु पर्यो र यसरी अब यहाँहरूले अड्याउनु भयो भने मजाले अडिन्छ, यो बाती हल्लिँदैन पनि। अब यहाँबाट हामीले यसलाई तेल लगाउँ। अब यसरी तेल माथिबाटै तपाईँहरूले लाउनु भयो भने नि यो बाती चाहिँ के हुन्छ, लड्दैन। चारतिरबाट तेल लाउनु भयो भने अब तपाईँहरूले त्यत्तिकै राख्नुभयो भने चाहिँ त्यो लड्छ त्यो बाती यत्तिकै, किनकि यो तल्लो भाग डल्लो हुन्छ। यसलाई थोरै पातलो यसरी फराक बनाएर यसो गर्नुभयो भने बैठक जस्तो भयो, ट्याक्क बस्नाले बाती अडियो। यो बाती सबैभन्दा सजिलो मैले तयार गरिहालेँ दीप भगवानको र यहाँहरूलाई देखाउनको लागि। यसरी यो बाती बाल्दैपछि सबैतिर प्रकाश भयो। अब यस्तोमा बाल्यो भने चाहिँ कि बाती यो चाहिँ मुख कि पूर्व कि उत्तर फर्काउनु पर्यो। अब यसको चाहिँ बिचमा हुन्छ, सबैतिर पूर्ण प्रकाश हुन्छ। सुरु गरौँ, एउटा दीप प्रज्वलन पनि गर्छु म कार्यक्रमको अन्तिम चरणमा। हरि ओम महादीपाय नमः। शुभं भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मदीप प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। बस हामीले दीपलाई प्रज्वलन गर्यौँ। यसरी दर्शकवृन्दहरू, यहाँहरूले अत्यन्त धेरै कुराहरूमा जिज्ञासा राख्नु भएको थियो।
दीप प्रज्वलनको बारेमा कता फर्काएर बाल्ने, कसरी बाल्ने र अर्को कुरो यी कुराहरूको बारेमा कुरा भयो। यसरी दियो बलिसक्छ, दियो बलिसके पछाडि जुन धेरैले जिज्ञासा राख्नु भएको थियो, कतिले यस्तो लामो खालको बातीमा दियो बाल्नुहुन्छ, त्यो निभे पछाडि त्यसैलाई उकासेर बेलुका पनि बाल्नु हुँदो रहेछ। त्यसरी कहिले बाल्नु हुँदैन। दियो बल्दै गरेको दियो त निभ्यो भने फेरि अर्को नयाँ बाती लगाएर त्यो पुरानो बातीलाई हटाएर नयाँ बत्ती प्रज्वलन गर्नुपर्छ भनेपछि यहाँहरूले बिहान बालेको बातीमा माथि थोरै बाँकी रह्यो भने त्यसलाई उकासेर फेरि बत्ती अर्को त्यसैमा बाल्नु हुँदैन, त्यो दोष लाग्छ। र बलेको दियोबाट दियो सल्काउनु हुँदैन, केही साँध लगाउनै पर्छ। दर्शकवृन्दहरू, आजको बसाइमा मैले यहाँहरूलाई हामीले घरमा कर्मकै साक्षी, दियोकै साक्षीमा सबै शुभ कर्महरू गर्दछौँ र दियो बाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, यसबारेमा मैले महत्त्वपूर्ण कुराहरू यहाँहरू समक्ष जानकारी गराएँ। आजलाई मलाई आज्ञा दिनुहोस्। यहाँहरूको हरेक क्षण हरेक पल शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।